सुगौली सन्धि मार्फत महाकाली नदी बेचेको, अब एमसीसी मार्फत देश बेच्नै लागेको भन्दै प्रचण्डले गरे मुटु हल्लिने घोषणा। सरकारी निवास बालुवाटारमा सत्ता साझेदार दलहरूबीच दिनौं वार्ता, अझै हुन सकेन मन्त्री परिषद विस्तार। माधव कुमार नेपालको पार्टी रहे एमालेलाई अपूरणीय क्षति हुन्छ, खारेज गरी पाउँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चीनसँगको सीमा विवाद अध्ययन गर्न सरकारले कार्यदल बनाएपछि सत्तारूढ दल गठबन्धनमै लफडा। दल विभाजनको शिकार आफै हुने भएपछि अध्यादेश फिर्ताको रणनीति गर्दै सरकार। एमसीसी सम्झौतामा अमेरिकाको चासो, उच्च स्तरीय टोली नेपाल आउँदै गठबन्धन सरकार ढल्ने। शेरबहादुर देउवाले एमसीसी पास गर्नै लागेको भन्दै एमसीसीको जताततै विरोध। एमाले केन्द्रीय समितिमा 55 सिट खाली, नेता छान्ने जिम्मा भीम रावल र सुरेन्द्र पाण्डेलाई। एमसीसी सम्झौतामा अमेरिकाको चासो, उच्च स्तरीय टोली नेपाल आउँदै देउवा तयारी अवस्थामा। एमसीसीका उपाध्यक्ष आउनु अघि सत्ता गठबन्धनमा हलचल, केपी शर्मा ओलीको साथ खोज्दै शेरबहादुर देउवा। सुदूरपश्चिमको राजनीतिमा पकड गुमाउँदै भीम रावल, लेखराज भट्ट दल र गुट फेर्दा दुवै सङ्कटमा। एमाले विभाजनमा अझ ठुलो पहिरो जानै बाँकी छ नेता माधव कुमार नेपाल। माधव कुमार नेपालको पार्टी खारेज गरी पाउँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्च अदालतमा। सर्वोच्च अदालतद्वारा सरकारसँग पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 34 लाख उपचार खर्च दिनुको कारण माग। सभामुख अग्निप्रसाद सापकोटा माथि महाअभियोग लगाउने केपी शर्मा ओलीको तीव्र तयारी। एमसीसी उपाध्यक्ष नेपाल आउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन र विपक्षीको साथ खोज्दै र एकाएक पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई धोका दिँदै शेरबहादुर देउवा ओलीको साथ खोजी एमसीसी पास गर्ने रणनीतिमा लागेपछि गठबन्धन फुट्ने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, यी 6 जना नेतालाई सबैभन्दा पहिला हेर्नुहोस् अनि राम्रोसँग चिन्नुहोला। हो दर्शकबिन, महाकाली नदी कसले बेच्यो भनेर तपाई यदि कन्फ्युजमा हुनुहुन्छ भने छर्लङ्ग हुनुहोला। शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री, माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दलका नेता, केपी शर्मा ओली सन्धि अध्ययन कार्यदल संयोजक, पशुपति शमशेर जबला जलस्रोत मन्त्री, डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, रामचन्द्र पौडेल कान्तिपथ सभामुख। हो दर्शकबिन, यी 6 जना नेतालाई हेर्नुहोस् त। यी 6 जना नेताले नेपालमा 30 वर्षदेखि राज गरेर बसिरहेका छन्, जसमा महाकाली नदी समेत भारतलाई बुझाउन निकै ठुलो भूमिका खेलिरहेका थिए भने सुगौली सन्धि अनुसार महाकाली नदी नेपालको मात्र हो, तर सुगौली सन्धि मार्फत महाकाली नदीलाई भारतको पनि बनाउने यिनै 6 जना नेताले मुख्य भूमिका खेलेर देशलाई बर्बाद बनाइसकेका छन्। यदि नेपालमा राष्ट्रघात गरेका नेतालाई कारबाही हुने भएको भए यी नेताहरूको बास यति बेला जेलको चिसो कोठामा हुने थियो, तर विडम्बना नेपालमा कानुन पनि यिनै नेताले नै बनाउने गरेका छन्। बितेको 30 वर्षमा जनताको दुःख जस्ताको तस्तै छ, तर विदेशीलाई देशका भूभाग र नदी नाला बेचेर नेताहरूले भने झन्झन जनता र देशलाई खोक्रो पार्दै गएका छन्। दुःखका कुरा त हामी तिनै जनता हौँ कि यो पार्टी जिन्दाबाद र त्यो पार्टी जिन्दाबाद भन्दै ज्यानै दिन पनि पछाडि नहट्ने अवस्था आएको छ। विडम्बना फेरि तिनै नेता अर्थात् भारतलाई महाकाली सुम्पिएका नेता अर्थात् तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, अहिलेका पनि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गराउन मरिहत्ते गरिरहेका छन्। कहिले यताबाट त कहिले उताबाट कोसिस गरिरहेका छन्। दर्शकबिन, तत्कालीन विवादास्पद अर्थात् नेपालको भएर पनि भारतलाई महाकाली नदी बुझाउनु पर्छ भनेर सन्धिमा हस्ताक्षर गर्ने नेता माधव कुमार नेपाल, केपी शर्मा ओली, भरतमोहन अधिकारी, झलनाथ खनाल, प्रदीप कुमार नेपाल, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे। दर्शकबिन, अझ अचम्मै त के छ भने देशको नदी बेच्ने नेता मालामालको स्थितिमा रहेका छन् भने महाकाली नदी भारतको हातमा दिएर देशलाई गद्दार गर्ने प्रमुख नेता हुन् शेरबहादुर देउवा। अझ पनि देशको फाइदा भन्दै हो दर्शकबिन, अझ पनि देशको फाइदा भन्दै एमसीसी भनेर मरिहत्ते गरिरहेका छन्। बाँकी तपाईले आफै यो भिडियोलाई सक्दो लाइक र कमेन्ट गरी हामीलाई हौसला बढाइदिनु होला। दर्शकबिन, आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
दर्शकबिन, यति बेला अमेरिकी सहयोग परियोजना एमसीसीले विरोध सर्वत्र हुन थालेको छ भने राजधानी काठमाडौँमा भइरहेको एमसीसीको विरोध अब जिल्ला र गाउँमा समेत हुन थालेको छ। दर्शकबिन, अन्ततः पुष्पकमल दाहाल प्रचण्ड एमसीसी विरुद्धमा निकै चर्को रूपले उभिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी भए तापनि यही आउँदो 28 गतेभित्र एमसीसी परियोजना पास गराउनु पक्षमा लागेपछि पुष्पकमल दाहाल प्रचण्ड भड्किएका छन् भने गठबन्धनको सरकार ढल्ने निश्चित लगभग देखिएको छ। यसैबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमर नेपाल भ्रमणमा आउने भएकी छिन् भने यो भ्रमणलाई लिएर यति बेला नेपालैभरि तीव्र विरोध भइरहेको छ। 50 करोड अमेरिकी डलरको उक्त परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग सन् 2017मै सम्झौता भए तापनि कार्यान्वयन अघि बढ्न नसकिरहेका बेला उपाध्यक्ष सुमर सेप्टेम्बर 9मा अर्थात् 28 गते नेपाल आउन लागेकोमा चारैतिर विरोध भइरहेको छ। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यसका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटेर एमसीसी कार्यान्वयन अवस्थाबारे जानकारी लिनेको बताइएको छ। दर्शकबिन, यसैबीच सन् 2017मा देउवा नै प्रधानमन्त्री भएका बेला पूर्वाधार निर्माणमा खर्च गर्ने गरी उक्त परियोजना भित्राउने सम्झौता भए पनि पछिल्लो समय यो परियोजना राजनीतिक दाउपेचको विषयमा बनेको छ। परियोजना कार्यान्वयनका लागि सांसदबाट अनुमोदन गर्नुपर्छ। उक्त परियोजनामा अमेरिकाको रणनीतिक स्वार्थ लुकेको भन्दै कतिपय राजनीतिक दल तथा नेता कार्यकर्ताहरू कार्यान्वयन गर्न नहुने तर्क अघि सारिरहेका छन्। यो परियोजना कार्यान्वयनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस तयार भएर बसेको भए तापनि गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सम्झौता उल्लेख भएका विषय परिमार्जन नगरी कार्यान्वयन नगर्न दिने पक्षमा अडान लिएका छन्। ओली प्रधानमन्त्री रहेका बेला एमालेका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वमा गठन भएको कार्यदलले एमसीसी हुबहु कार्यान्वयन गर्न नहुने प्रतिवेदन सरकारलाई बुझाएको थियो। खनाल अहिले एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा रहेका छन्। ओली एमसीसी कार्यान्वयनका पक्षमा भए पनि उनैका दलभित्र तत्कालीन नेकपा कतिपय नेताहरू विपक्षीमा उत्रिएका थिए भने यो विषय अघि बढ्न सकेको थिएन। एमसीसी कार्यान्वयनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका पनि सकारात्मक नभएको गुनासो प्रधानमन्त्री छँदा केपी शर्मा ओलीले गरेका थिए भने केपी शर्मा ओली जसरी पनि एमसीसीलाई पास गराउनु पक्षमा देखिएका छन्। नेकपा एमाले भित्रै उपाध्यक्ष भीम रावल लगायतका नेताहरू उक्त परियोजना हुबहु कार्यान्वयन गर्न नहुने पक्षमा उभिएका छन्। एमसीसी उपाध्यक्षको नेपाल भ्रमण तयारी भइरहँदा सरकारले पुनः यो विषयमा सहमति जुटाउन छलफल सुरु गरिसकेको छ। अर्थात् शेरबहादुर देउवाले एमसीसीलाई जसरी भए पनि पास गराउनु पर्ने रणनीति अगाडि सारिरहेका छन्। एमसीसीलाई सांसदबाट अनुमोदन गरी कार्यान्वयनमा लैजाने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूसँग समेत छलफललाई तीव्र बनाएका छन्। दर्शकबिन, मंगलबार मात्र सरकारका तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्षसँग भेट गरी यस विषयमा छलफल गरेका छन्। उनले मंगलबार नै एमाले सांसदीय दलको उपनेता सुभाष चन्द्र नेवाङसँग पनि भेटघाट गरेर यस विषयमा छलफल गरेका थिए। कार्की अर्थमन्त्री भएकै बेला यो परियोजना नेपालमा लागू गर्ने सम्झौता भएको थियो। सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विषयमा सबैको चासो भएकाले सत्तारूढ दल गठबन्धनभित्र पर्याप्त छलफल गरेर मात्र अगाडि बढ्नुपर्ने बताएका छन् भने अडान राख्दै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एकतर्फी रूपमा उक्त परियोजना कार्यान्वयनका लागि अघि बढाएमा गठबन्धनभित्र विवाद चर्किने निकै सम्भावना देखिएको छ। दर्शकबिन, यता भने सरकारी निवास बालुवाटारमा सत्ता साझेदार दलहरूबीच दिनौं वार्ता हुँदा पनि अझै पनि मन्त्रीपरिषद विस्तारलाई पूर्णता दिन नसकेको अवस्था रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता साझेदार दलहरूबीच दिनौं वार्ता चलिरहेको भए तापनि यति बेला सरकारले मन्त्रीपरिषदलाई पूर्णता नदिन सकेको अवस्था रहेको छ। स्रोतका अनुसार मन्त्रीपरिषद विस्तार रोकिनुमा भने सत्ता सहकार्यमा भागमण्डा प्रमुख बनेको छ। एमाले विभाजन अगाडि प्रधानमन्त्री देउवाले माधव कुमार नेपालले मागे जति मन्त्रालय दिन तयार रहेको बताउने गरेका थिए, तर यति बेला अब नदिन सक्ने भएपछि यति बेला निकै ठुलो लफडा भएको छ। दर्शकबिन, यसैबीच यता कुनै समय आफ्नो दलभित्र सुदूरपश्चिमबाट राष्ट्रिय राजनीतिमा एक छत्र राज गर्ने नेतामध्ये भीम रावललाई यति बेला निकै ठुलो झड्का लागेको छ। भीम रावल, लेखराज भट्ट र यति बेला तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि भने दुवै नेता कमजोर भएका छन्। दर्शकबिन, भीम रावल र लेखराज भट्ट यति बेला सुदूरपश्चिम प्रदेशमा निकै कमजोर देखिएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा हुने सर्वोच्च अदालतको फैसलापछि माओवादी केन्द्र छोडेर एमाले रोजेका भट्टसँग प्रदेशसभाका सांसद एक सांसद मात्रै देखिएका छन्। अर्थात् कर्णाली प्रदेशका तत्कालीन अर्थमन्त्री झपड बोहरा उनको साथमा रहेका थिए। लेखराजकै पछि लागेका कारण बोहराले मन्त्री पद र सांसद दुवै पदबाट हात गुमाउनु परेको थियो भने भट्ट एमालेमा जाँदा केही नेता कार्यकर्ता पनि सँगै आएका थिए। अहिले कञ्चनपुरका अध्यक्ष वीरबहादुर थापा बाहेक उनीसँग कार्यकर्ताको साथ शून्य जस्तै रहेको छ। पार्टी छोडेर अर्को दल रोजेका भट्ट जस्तै गुट फेरेका भीम रावल पनि सुदूरपश्चिममा आफ्नै विश्वासपात्रको साथ गुमाउँदै गएका छन् भने भीम रावल सुदूरपश्चिम संयोजक रहेको समयमा आछाममा पार्टी अध्यक्ष रहेका शेरबहादुर कुँवरले नै साथ छोडेका छन् भने दर्शकबिन यति बेला सुदूरपश्चिमको राजनीतिमा पकड गुमाउँदै गएका भीम रावल र लेखराज भट्टराईले यति बेला निकै ठुलो क्षति बेहोर्नु परेको छ। दर्शकबिन यसैबीच यता भने एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी पार्टी बनाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्शकबिन केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रिट दायर गर्दै माधव कुमार नेपालको पार्टी नै खारेज गरी पाऊँ भन्दै माग गरेका छन्। ओलीले वारेस मार्फत निर्वाचन आयोगको सभामुख अग्निप्रसाद सापकोटा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध रिट दर्ता गराएका हुन्। केपी शर्मा ओलीले आफ्नो पार्टीले कारवाही गरिसकेको व्यक्तिलाई शनाखत गराएर पार्टी विभाजन गरेको आरोप आयोगमाथि लगाएका छन् भने सभामुख अग्निप्रसाद सापकोटाले कारबाहीमा परेका सांसदबारे जानकारी नदिएको भन्दै रिट निवेदन दर्ता गराएका हुन्। ओलीले सुरुमा दस्तावेज नगरेका व्यक्तिलाई समेत आयोगले शनाखत गराएको त्रुटि भएको जिकिर गरेका छन् भने आयोगले उनले भनेका छन्, आयोगले सुरुमै दस्तावेज नै नभएका केन्द्रीय सदस्यलाई पार्टी शनाखत गराएको बिना कारण प्रक्रिया नै पुरा नगरी गलत मनसायले बिना कारण हतारमा छुट्टै दल दर्ता गरी प्रमाणपत्र दिएको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच ओलीले सर्वोच्च अदालतमा रिट दावेद गर्दै नेपालको माधव कुमार नेपालको पार्टी नै खारेजीको माग गरेका छन्।